मेरो ढाँगा टोकिहाल्यो आइयो।
पितृको प्रसाद घातबाट गीतबाट कांस मांस मधुमांस भुस्या भुस्या काला काला दासु दासु फल फल गोर फल यता यता मनमा सिद्धर भवतु।
चिटिक्क
आऊ यहाँ आऊ, यहाँ आऊ र पञ्चकमा खाना खायो भने आऊ।
सबलाई ढोकिदिनु आधा घन्टा लाग्छ होला।
खाएको हो, नखाएको भने आएको
यो चाहिँ आज 11 दिनको तिथि तोकिने क्रममा
शान्तिरमस्तु यद्रद्रम
मलाई पनि दाजु
मन्त्र
त्यही माग्दैछु हजुरलाई।
यहाँ राखेको छु। पवित्र पवित्र वा सर्वाभ्यन्तर कति ईश्वरी पुण्य सर्वाभ्यन्तरं शुचि सावधान सावधान जे तिष्ठन्ते पापनाशनम मन्त्र सकलासन खाइन खाना नि त्यो मन्त्र सकलासन
खानु हो।
पहिला अलिकति टाउकोमा
टाउकोबाट त मैले हाल्दिनँ, पछि आफूले हाल्नुहुन्छ।
बानी बस्या बानी कि
खाइदियो कि त्यो खाइदियो, अहिले हुर्किया, अहिले खाए लु हुर्किया, अहिले हुर्किया, यता यता मनमा सिद्धर भवतु।
अब तपाईँ लाउनु भयो। अब के अरे यति लगाइसकेपछि सबलाई ढोक्दै जानु हो कि के छ चलन?
हजुर जहिले ढोकिदिने तैँले दिने ढोक
दिनु त सबैलाई ढोकै दिने भाग्यमान। पहिले यहाँ खुट्टामी हो, खुट्टामी तैका त खुट्टैमी हो, अरूका अरूका त अझै पनि
खाया है, खाया हो, टोपिदिन हालिदिएपछि भाग्यमान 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 भाग्यमान। तैका खुट्टा रे अरूको अब मुन्टो ठडाइदियो भने
लौ काका, काका पहिला यताको लट सकाएर आउँ होइन।
भाग्यमानी। ल
त्यो त काका, ओ काका ढोक पाउने कि नपाउने? भाग्यमान मात्र हो। ओ दाजु
भाग्यमान।
त्यो त
भाग्यमान भाग्यमान भाग्यमान।
उहाँ
म जेठो जेठो
भाग्यमान। को छुट्यो त यहाँ त हेर्दै हिँड्नु पऱ्यो त पछि फेरि
आज हाम्रो एउटा आदरणीय दाजु स्वर्गीय धर्मराज उपाध्यायको स्वर्गारोहण भएको आज 11औँ दिन भएको थियो। हामीले 11 दिनमा आज एकादशा, यसमा हामी आज सपिण्डसहित मिलाउने कार्यक्रम रहेको छ र हामी यसमा आज साह्रै दुखी पनि छौँ। यसमा सम्पूर्ण अब एउटा आफन्त दाजुभाइ दिदीबहिनी जति पनि हाम्रा आफन्त परिवारहरू आएर आज शुद्ध एउटा पण्डितको हातबाट शुद्धिकरण शुद्ध भइदिनु होला। सम्पूर्ण आउनुभएको सबै आफन्तजनहरूलाई धेरै धेरै धन्यवाद।
पछाडितिर खान्छ। ठिक छ।
ए हजुर, तिमी र म
अहिले जानुपर्ने को को हामीले? अहिले जानु पर्दैन, क्याटमा त्यो बगाउनु हो।
अहिले सोधौँला नि कसैलाई, त्यो र तँ गए मात्रै हुन्छ कि अब तिमी र म जान्छ कि के सोधाउनु?
ल सकेन। ओ भान्जी, हेलो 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 हेलो।
तक्लिया।
यहाँ ग्रुप टिका लाउँदैछन्, त्यसपछि सबलाई ढोक गरेर अनि चाहिँ जानुपर्छ।
बस हजुर बस।
हाम्रा परिवारका सबभन्दा बुढा मान्छे है, मेरा हजुरबुवा बाजे ढोक गरे।
ए बुवा बुवा
उहाँ चाहिँ
ढोदिनु
हाम्रो खानदानको सबभन्दा बुढो मान्छे हुनुहुन्छ है। हामीले बाटो देखाउने मान्छे नै उहाँ हुनुहुन्छ।
ल धन्यवाद सर, ल धन्यवाद। दुःखको घडीमा एउटा भनौँ ठुल्दाई धर्मराज उपाध्यायज्यू उहाँको देहान्त भएको थियो। आज चाहिँ 11 दिन त भएन, 11 दिनमा भएको हुनाले तिथि उहाँको भइसक्यो र अहिले आजको दिन हामीले सबैले गौत खाएको पारिवारिक सुख दिन भएको हुनाले हामी समस्त परिवार एकजुट भएर आज चाहिँ यो काम सम्पन्न भएको छ।
हजुर, पारिवारिक शुद्धिकरण हुने दिन पनि भन्छन् है।
ल सम्पूर्ण इष्टमित्र पनि यहाँ पाल्नुभएका छन्, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
दुईले बनाउने, एकाले पुरानोको एकाले नौवटा।
टिका नलाउनुसम्म ढोकिन मिल्दैन।
बाहिर निक्लौ।
लागेन कि
अहिले आयो।
अन्त के छ
ठिक छ, बिस्तारै के भयो।
अब तातिर छ हौ सिधै यहाँनिर लाउ।
यहाँ निस्क्यो भने ढोकिदिएर भनेको
हातोडो मार्ने हो।
अनि अब ठ्याक्क त्यो एकछिनपछि त्यो भात पकाइसकेपछि म फोन गरौँला।
त्यो चिल्लो हातोडो मार्ने हो।
जानु
खाना नआए नखाएर है।
अनि त्यो त अनि लगेर गइहाल्नु त नि।
त्यो होइन, सबै मिलाएको हो, सबै मिल्छ। नम्बर नगरौँ।
त्यहाँ मिल्छ।
ठ्याक्कै फोन गरिदिनु। दुर्गा बाबु यो होइन पसिहाल्यो।
यता यता मनमान्छे सिद्धरे भवतु।
श्री भवतु कल्याण।
जाने कति बेला भने आउँदैन?
त्यो पाक्छ आधा घन्टा लाग्छ।
त्यही लगेर जाने हो।
अहिले थोडी हो त त्यो।
अब्बे दाजु
मेरो बुवा हुनुहुन्छ उहाँ चाहिँ है, उहाँ मैले अहिलेसम्म देखाएको थिएन। बुवा चाहिँ उहाँ हुनुहुन्छ।
मेरो खिच्दा पनि खिच्दा
मेरो जेठो बुवा।
यो दाजु हेर्दा नि यहाँ
जेठो बुवा।
नै के भन्नु
आज गाडी यो यहाँ खिचिया फुटा हालेको भने यो मेरा घरमा पनि आएर हिँड्छ, यो मेरा घरमा खुडा हुन तब हाले हजुर। अनि तपाईँलाई के थाहा यो कसको आफन्त हो? यो मदन राजको, यो कविराज उपाध्यायको, यो ध्रुवराजको मात्र भन्दैन दाजु।
अझसम्म सकेन पनि
के समय हेलो न समय हेलो न हातोडो भैया भैया। कहिले पुगेन छ?
बटु हाल्नु होइन, चामला
केही नै भात
तनुमा कहाँ हुन्न जाउँ यहाँ चामला हो कि
पानी हालेर उठाइदिएन, पानी हालिन।
छोडा पानी जैको सिधा छ ऊ मात्र हमाउ।
सबैले होइन भने हामीले
कहाँ आयो? जैको सिधा छ उनले मात्र
होइन जाने सिधा
उनले मात्र।
कम बोल, कम बोल।
पुण्यगिरी पादे शारदा नदी बौद्ध अवतार पुण्य भौम कञ्चन पुनर्वास नगर बेलगाम नगम वशिष्ठ मध्य गर्ग गोत्र से 15 वर्ष आसमध्ये जयका जय नाताबाट तपाईँ सम्झा
सबै भन्न त्यहाँबाट
धर्मराज देवना प्रेतस्य आश्रित
आफ्ना जो जो नाता पठान कयको का
कन्या राष्ट्रे देवगुरु अन्य निकरसम देवगुरु शिष्य यथा कायिक वाचिक मानसिक ज्ञाता ज्ञात सकल पावन भूत प्रेत डाङ्गिनी सङ्गिनी अखिल भैविडा निवर्तक कालयुक्त नाम संवत्सरे वर्षा ऋतौ श्रावण मासे शुक्ल पक्ष शुक्ल मास चौथी तिथि सकम्य कृष्ण पक्ष नवम्या तिथि पादनौ कौशिक गोत्र कन्या ब्राह्मणाय सिद्ध मम करिष्ये जसाइ। ल अब आफ्नो सबै हात लगाएर
हात लगाएर छोडिदियो। पैसा छ है हाल्या।
ओ पैसा छ है,
यो
पैसा छ है।
बासुलाई एउटा स्याउ छ भने देऊ त।
अब यहीँ म दिइदिन्छु।
ल भयो भयो भइगयो त।
त्यहाँ त्यहाँ दिउँ।
ल भयो भयो।
होइन भयो भने दिइदिनु पर्यो।
पानी खायो भने
त्यसले हाली
भइगयो। छोडिहाल्यो नि भइगयो नि। हालिहाल्यो छोडिहाल्यो भइगयो। अब छोडा हेरेन यहीँ राख खाना।
भुटामी राख।
राख त राख।
हे भगवान्।
तपाईँ यहीँ राख त्यो पैसा। यहाँ हात लाउ।
भइगयो ल खा।
भइगयो
भयो
भइगयो। यो पनि छोड त, यो पनि छोड त।
अब ढोक गर्नु पऱ्यो, कहाँबाट लाइन लाग्ने हो त?
अब बाहिर आएको।
अगाडि जाऊ तल, यहाँ अगाडि।
त अगाडि आउनु, अगाडि सबै।
जाऊ अगाडि। हट, सबको ढोका भेटी हुन्छ अगाडि। ल अब ढोका भेटी
अब लाइन लाग्यो उहाँबाट ढोक।
अगाडि खुल्ला खुल्ला ठाउँ।
छुन्ने फुटेर को आयो, कहाँबाट आयो?
यो उनु नसिक्या।
अब यसै पर सबै पर झाउरे सबैलाई ढोक भिड सब हुन्छ अब।
खोइ गएको छैन नि।
नत्र सामान यो पनि राख्थ्यो भने सामान पुऱ्याएर नसिक्या।
होइन, यहाँ होइन हो। त्यो कट्टा हाल्नु है।
कट्टा भित्रबाट हालिदिएको छु।
यो चाहिँ खासमा हाम्रो चलन छ। आज पारिवारिक चोकिसकेपछि चाहिँ ढोकपिट गर्ने चाहिँ हाम्रो चलन अनुसार नै अघि मैले जसले टिका लगाइसक्नु भएको थियो उहाँलाई ढोक गरे पनि अब यहाँ सबैलाई फेरि
कट्टा त्यो भित्रबाट कट्टामा कट्टामा
एक कट्टा होला ध्यानमा।
यहाँ कहाँबाट आयो? यो
एक कट्टा हाल्नु त हजुर, कट्टा
त्यही बस्नु भयो, बाहिर आउँदैन नि।
यो चाहिँ चाहिने हो, यो सामान केही छैन अरे। यो सब चाहिने। यो चाहिने है, यो धुइमा अर्को बनाउनु हो।
उहाँ चाहिँ हाम्रो परिवारको सबैभन्दा बुढो आइमाईमा उहाँ हुनुहुन्छ। बजे बजे
सागर बासेलाई
भाउजू भाउजू
अझ दही दुध घिउ नयाँ देऊ त नानु नानु।
वहीँ राख, वहीँ पल्ट।
कैँची।
काकी ओ आन्टी। ओ
दही दुध भाग्य फाट्या कट्टा भएन। दही दुध घिउ
भित्री छिर्नु भन्यो भने के?
अर्का होइन लुडो। ओए
ओ आन्टी, ढोक पाउन त बाहिर आउनुपर्छ, ढोक पाउन त बाहिर आउनुपर्छ, भित्र भिडभाड छ। भाग्यमान।
भाग्यमान भन्नु।
बाँचेर भन्यो।
बाँचेर भन्नु नै।
भाग्यमान, भाग्यमान, भाग्यमान।
बाँचेर।
अब भिडभाड कम भयो, यहीँ आउँ होइन हामी। भाग्यमान बहिनी, भाग्यमान। आमा ढोकेर तिमीलाई ढोकिदिएँ है, अझ दिएँ एकचोटि नदिए भए। भाग्यमान, भाग्यमान, भाग्यमान। तपाईँ त ढोकिदिने हो तपाईँ। ठिक छ भाउ, के छ घरतिर सब ठिक छन्? को छन् अरू ढोकिदिन पर्ने को छन् भित्र?
सबै पढ्नै पर्ने, नपढ्ने पनि छैन।
सबै दिनै पर्ने हो।
हजुर
पहिला यता भयो।
कहाँ
मम्मीले
सामानहरू सबै यहाँका।
लुके कहाँ छ भने?
यो अटोमा जाने हो?
सबै लाग्यो, आऊ आऊ।
किन बोलाउन?
फाइनल्ली
यहाँले यार त्यो
आज चाहिँ अङ्कलको 13औँ दिनको तिथि सकिसकेको
आजको गौँ खाने कार्यक्रम पुरा भयो, ठिक छ, सब सम्पन्न भयो। अब आज सब हुन्छ 13 दिन। अब
आगामी दिनमा अब उयो देउताको, कुल देउताको कृपा त हो नि, होइन?
कृपा हो, हजुरको पनि आशीर्वाद छ, हजुरको पनि यो च्यानल अगाडिसम्म चलाऊ, हामी पनि बुद्ध पाउँ, त्यही छ भनाइ छ।
त्यो अब यो दुःखद घटना बिचमा पनि मैले यो खासमा हाम्रो टोकबेट जो चलन छ त्यसलाई मात्र देखाउन खोजे हो है। बाँकी यसको अनर्थ नलागोस्। हाम्रो यो चलनमा चाहिँ 11औँ दिनमा हामी पारिवारिक चोखिने हुन्छ। त्यही अनुसार चाहिँ अनि हाम्रो यो जो गौत खाइसकेपछि सानोले ठुलोलाई चाहिँ ढोक गर्ने चलनलाई चाहिँ मैले देखाउनु खोजेको हो। यसलाई अन्यथा रूपमा नलगिदिनु होला है। अनि हाम्रो भिडियोहरू कस्तो लागिरहेछ, यदि तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट र सेयरका साथै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।